गाइज, हाम्रो ब्यागको कन्डिसन हेर्नु, यहाँ यस्तो भएको छ, ब्याग यस्तो भएको छ, बाइकको हालत उस्तै, मान्छेको हालत उस्तै। यहाँ धान रोप्नु पर्छ होला हौ गाइज यहाँ त। हामी चाहिँ अन the way छौँ होइन। मेरो जुत्ता यहाँ हेर्नु है, गिजिक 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 पानीले क्या। 80% बाटो राम्रै छ, पिच नै छ होइन, कन्डिसन चाहिँ ठिक नै छ, तर 10% चाहिँ अलिक अफ रोड नै छ। Hi guys, welcome back to my YouTube channel and I am back with new vlog. मैले चाहिँ भ्लग नहालेको कति धेरै भइसक्यो होइन। पहिला चाहिँ घुम्दै ओर्दै यताउता हालिरहेको थिएँ, अनि आज चाहिँ अलिक स्पेसलवाला भ्लग छ, त्यही भएर बनाएको होइन। तपाईँहरूमध्ये सबैजनाले उनको स्वेटर नेपाली मुभी त हेर्नुभयो होला, त्यो मुभी सुटिङ भएको ठाउँ छ नि यस्तो खतरा फालेलुङ पाँचथर। सो आज चाहिँ हामी त्यहीँ जान लागेको, म, मेरो साथी, उसको दाई, बहिनी, दिदी, भेना, हामी जम्मा 6जना जान लागेको। अहिले चाहिँ बिहानको 7 बज्यो। अहिले चाहिँ म लेटाङमा छु घरमै। यहाँबाट हामी अब धरान भेटेर मूलघाट हुँदै मूलघाटको करिडोरको बाटो जाने भनेको। आज चाहिँ हामी गएर पाँचथर फिदिम बस्छौँ, अनि भोलि चाहिँ त्यहाँबाट हामी फालेलुङ जान्छौँ। यो भ्लगबाट हजुरहरूलाई म कहाँबाट जाने, कसरी जाने, बजेट कति लाग्छ, बाटोहरू कस्तो छ, सबै कुराहरू चाहिँ यहीँबाट दिन्छु होइन। अहिले चाहिँ मसँग खासै टाइम छैन, रेडी भइसकेँ। अनि ब्याग यहीँ चाहिँ प्याक गरेर साथीकोमा लगेको छु, एउटा ब्याग यहाँ छ। अब चाहिँ बजार गएर त ब्याग बाँध्ने पनि ल्याउनु पर्ने हुन्छ होइन, त्यो ल्याएर अनि प्याक गरेर हामी यहाँबाट दुईवटा बाइकमा निस्किन्छौँ, अनि एउटा स्कुटी चाहिँ धरानबाटै जानुहुन्छ। जम्मा हामी तिनवटामा जान्छौँ है त, 6जना। सो यही नै हो, के के हुन्छ तपाईँहरूलाई म सबै अपडेट यहाँबाट दिन्छु है त। ल अहिले चाहिँ यहाँ कस्तो छ अवस्था बिहानको, अनि निस्केको है त अब। ल अब चाहिँ हाम्रो यहीँ अङ्कलले ब्याग बाँधिदिँदै हुनुहुन्छ। दाइको त सानो झोला रहेछ, हाम्रो त झन् एउटा झोला दुइटा तल देखाउँदिनँ हौ, मलाई मात्रै देखाउँछु। 6 बजी निस्किने मान्छे 8 बज्न आँटिसक्यो। यसको डबल छ तपाईँको, झन् ब्याग कहाँनिर बाँध्नुहुन्छ? हाम्रो त यसको हाफ मात्रै हो। लगभग 7 बजिसक्यो, अब हामी यहाँबाट निस्किन्छौँ। अनि कहाँ हुन्छ अब के अरे, एकैचोटि म धरानबाट कटेपछि देखाउँछु है त। सो अहिले चाहिँ हामी धरानदेखि माथि जाँदैछौँ होइन। मसँग माइक पनि छैन, अनि मेरो यो अगाडिको यो माउन्ट पनि झर्न आँटिसक्यो, हल्लेको हल्लेछ। आज यसले धोका दिने रहेछ, काम नचल्ने रहेछ होइन। अब कहाँसम्म काम छ त्यहाँसम्म देखाउँछु। हामी चाहिँ अहिले 4जना छौँ, 2जना अगाडि गइसक्नु होला सायद, हामी पछाडि छौँ। अनि 2जना धरानको मान्छेलाई चाहिँ हामीले अझै पर्खिनु पर्ने भयो झन्। अनि यो हल्लेको हल्लैछ, यसले धोका दिन्छ जस्तो छ। यहीँ हल्लिरहेको छ, एउटा हातले समातिरहेको छु, अलिक माथि गरेर यसो कस कस पार्नुपर्छ होइन। त्यही हो, अब माथि भेटेटार पुग्छु होइन, अनि त्यता देखाउँछु, ठाउँ ठाउँमा रोकेर देखाउँछु है त। ल बन्द गरिदिन्छु ल। ओके, हाम्रो दुईजना पनि आइसक्नुभयो यहाँ, यति धेरै सामान अगाडि बोकेर, यहाँनिर यति धेरै सामान बोकेर। अनि यहाँ छ हाम्रो बाइक, यहाँ छ दाइको बाइक। हामी जाने चाहिँ तिनवटा बाइकमा हो, 6जना। अनि मेरो अघि यो खुस्केको थियो, मैले कसी पनि सकेँ। ल सब कस्तो छ। अनि हाम्रो ब्याग यहाँ बाँधेको छौँ, उसको ब्याग यहाँ छ। ल अब चाहिँ हामी यहाँबाट निस्केको धरानदेखि माथि जिरो पोइन्टबाट। ओके, अहिले चाहिँ हामी यहाँ भेटेटार आइपुगिसक्यौँ। अब यहाँ आइसके पछाडि यहाँको म्यान्डेटरी थुक्पा त मिस गर्ने कुरा भएन, भोक पनि लाग्यो नि त बिहान निस्केको मान्छे। अनि यहाँ चाहिँ मस्त घाम लागेको छ। अनि यहीँ सब तिनजना त बिसाउनु भएको छ, दुईजना पर बिसाउनु भएको छ। हाम्रो ब्यागहरू यहाँ छ। अब चाहिँ हामी यहाँबाट हल्का खाजासाजा खान्छौँ, अनि त्यस पछाडि लाग्छौँ है त। के छ कन्डिसन? ठिकै छ तपाईँको? कन्डिसन ठिकै छ तिम्रो? ल ओके, अब चाहिँ हामी यसो तितौरा किन्न जाँदैछौँ होइन, तितौरा किन्न होइन। अनि यहाँनिर अनि यहाँ चाहिँ मस्त घाम लागिसकेको छ, लुगा चाहिँ धुलै धुलो भइसकेको छ है। अब हामी चाहिँ अब आज पाँचथर गएर बस्ने हो, अनि भोलि फालेलुङ जाने हो यहाँबाट। अनि त्यही भएर लुगा चाहिँ अब बाटोमा चाहिँ यस्तै हो, गएर चाहिँ राम्रो राम्रो लगाएर खिच्ने हो है त। ओके, हाम्रो चाहिँ अब यहाँ खाजा आइसक्यो थुक्पा। यहाँ यताबाट दिदीको अर्को भ्लग भइरहेछ, यताबाट मेरो भ्लग भइरहेछ होइन। ल
कस्तो लाग्यो दाइ?
खाएर रिभ्यू दिनु होला। म चाहिँ यहाँको रेगुलर कस्टमर 1-2 वर्ष भइसक्यो होइन, पहिलेदेखि नै आउने, त्यही भएर यहीँ। गाइस, अब चाहिँ हाम्रो यहीँ चटपटे खाँदैछौँ, सकिन लागिसक्यो। अनि अब चाहिँ 10 बजिसक्यो अहिले लगभग होइन। हामी चाहिँ भेटारमा छौँ। अब यहाँबाट हामी सिधै जान्छौँ मूलघाटबाट करिडोर हुँदाखेरि पाँचथर जान्छौँ है त। यहाँ छु मैले, हाम्रो सामानहरू यहाँ छ। उताको ब्यागलाई तल बाँध्ने अरे, मेरो ब्यागलाई त अलरेडी यहीँ बाँधेको छ। ल अब हामी निस्किन्छौँ यहाँबाट। ल गाइज, अहिले चाहिँ हामी यहाँ मूलघाट करिडोरमा आइपुग्यौँ। हाम्रो पछाडिको दुईवटा बाइक र स्कुटीको चाहिँ पछाडि नै हुनुहुन्छ। अनि हाम्रो बाइकको चाहिँ यहाँ आइपुग्यौँ। अनि यता गयो भने चाहिँ ठ्याक्क मूलघाट धनकुटा पुगिन्छ। अनि हामी चाहिँ यहाँबाट छिर्ने हो, यो करिडोरको बाटो यहाँबाट छिरेर चाहिँ हामी सिधै पाँचथर जाने है त। ओइ किन्न कोक लिएर आइज न, कोक खाने हो यहाँ। नखाने म त। अनि हामीसँग आउनुभएको एउटा बाइक र एउटा स्कुटी पछाडि छोड्नु भएको छ, हामी चाहिँ अगाडि आइपुग्यौँ है त।
यहाँ झोला चाहिँ सेतो भएको छ तर मजाले बाँधिएको छ, हल्लेकै छैन, हलचल छैन। ल गाइज, यहाँ अब छोटो कोकको ब्रेक लिउँ होइन। मेरो कपाल चाहिँ यस्तो भएको छ हेलमेटले होइन, यस्तै हो अब कपालको के कुरा गर्ने। अनि म चाहिँ यहाँ माउन्ट छ होइन, त्यस पछाडि अब यसमा चाहिँ अगाडि के भन्छ फोन राखेर यो बाटो हामीलाई कम्प्लिट नयाँ हो नि त। अनि यो नयाँ बाटोबाट टक्क भ्लग बनाउँदै बनाउँदै जाने हो। आइपुग्नु भयो, हाम्रो स्कुटी पनि आइपुग्यो, यता बाइक पनि आइपुग्नु भयो। सो यताबाट जाने हो हामी। अब म यहाँबाट फोन राखेर हल्का नयाँ बाटो हो नि त, नयाँ बाटोबाट कस्तो छ तपाईँहरूलाई कन्डिसन देखाउँदै देखाउँदै जाने है त। हामी चाहिँ अब मूलघाट नगर मूलघाटको करिडोरको बाटोबाट पाँच थरतिर लाग्यौँ है त। यो बाटो चाहिँ हाम्रो लागि कम्प्लिटली नयाँ छ, फर्स्ट टाइम हिँडेको हो। हेरौँ कहाँ कहाँसम्म पिच छ अनि काहीँ ग्राभेल छ होइन, त्यही भएर नयाँ भएकोले गर्दा नयाँ बाटो भएकोले गर्दा तपाईँहरूलाई मैले भ्लगमा देखाएको। उ त अब हिले धनकुटा यता त हिँडेकै हो नि त, यो त अब नयाँ बाटो भयो हाम्रो लागि। अनि यहाँ यो पिच पनि बन्दै रहेछ अनि काहीँ ग्राभेल पनि छ। यस्तै यस्तो यस्तो बाटोहरू चाहिँ। यसलाई फेरि यहाँ यसको स्मेल जस्तो मन पर्यो अरे के यो अलकत्रोको, मलाई पनि मनपर्छ यस्तो स्मेल्सहरू। And we are on the way to Panchthar Phidim. Phidim हो आज फरेलिङ त भोलि हो। ओके, बाटोहरू चाहिँ यस्तै हो होइन। तपाईँहरूलाई म बाँकी क्लिपहरू चाहिँ माथि पुगेर देखाउँछु है त। यहाँको बाटो चाहिँ यस्तै नै हो। अब हामी लगभग 3 देखि 4 घन्टा यात्रा गर्नुपर्ने यही बाटो, त्यही भएर अब भोलि पनि म यही भ्लग कन्टिन्यू गर्ने हो कि लामो हुनसक्छ। त्यही भएर आजको लागि चाहिँ ए आजको लागि अरे अहिलेको लागि चाहिँ म यहीँ रोकेर यो भ्लग यहीँ एन्ड गर्छु। अनि एकछिन माथि गएपछि फेरि देखाउँछु है त बाटोहरू। त गाइज, बाटोले आफ्नो औकात देखाइहाल्यो। अघिसम्म पिचै पिच थियो होइन, अनि मक्ख पर बाटो राम्रो राम्रो भन्दै आएको। यहाँदेखि त आमामा यस्तो छ त। अहिले आशिका दिदीलाई बोलायो भने यहाँ धान रोपिदिनुहुन्छ आएर। सुरुमा यस्तो राम्रो पिच देखाएर बाटोले आफ्नो औकात देखाइहाल्यो अनि यहाँ आएर आमामा अब कहाँसम्म यस्तो हो, कहाँदेखि फेरि राम्रो छ होइन। अब जे जस्तो हो नि हिँड्नै पऱ्यो। भोलि चाहिँ हामी अब योभन्दा खतरावाला बाटो हिँड्नेवाला छौँ। तर होपफुल्ली अहिले पानी परेको छ, हिलो चाहिँ छैन होला है। खोलाको छेउ भएर यो चाहिँ अघिसम्म चाहिँ राम्रोवाला पिच थियो होइन, अनि मक्क पर्दै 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 आएको, एकछिनमा औकात देखाएर यस्तो बाटो ल्याइहाल्यो। जे होस्, गुफा पोखरी यस्तो मात्रै हुन्छ, कस्तो छ यत्रो यत्रो ढुङ्गा। यस एडभेन्चर्स भनिसके पछाडि अलिअलि यस्तो बाटो हिँड्नुपर्छ नि त होइन।
Wait, I want to post this one.
Right, यहाँ धान रोप्नु पर्छ होला हौ गाई यहाँ त। अब ओह्रालोबाट हामी फेरि एक राउन्ड उकालोतिर चढ्दैछौँ। भिडियो चाहिँ कस्तो आइरहेछ, क्यामेरा चाहिँ अनै छ, होपफुल्ली बाटोहरू राम्रै देखिरहेको छ होला। हेर्नुहोस् दर्शकबिनहरू, यहाँको अवस्था यस्तो छ, यहाँको अवस्था यस्तो छ दर्शकबिनहरू। फेरि हामी पिचमा आइपुग्यौँ। बाटोले आफ्नो औकात भुलेर फेरि हामीलाई पिचतिर मोडिसक्यो। अहिलेसम्म औकात देखाएर हिँड्नु देखाएको थियो हामीलाई, अब पिचतिर गइसक्यो। गाइस, बाटो राम्रो छ त भनेको थियो अघि, बाटोले आफ्नो औकात देखायो यहीँ। यस्तो चिप्लो यस्तो चिप्लो, मेरो जुत्ताको हात यहाँ यस्तो भयो। बाटो यस्तो एकछिन पिच देखाएर एकछिन ग्राभेल देखाएर यहाँ बाटोले आफ्नो औकात देखायो यहीँ। जुत्ताको कन्डिसन यस्तो छ हाम्रो, धोइसक्नु भयो यहाँ सबको आफ्नो आफ्नो क्यामेरा अन छ।
झन् दाइले त अनि कस्तो त्यो हिलो गरेर लिएको।
यहाँबाट यहाँ धुने हो। मैले चाहिँ जुत्ता जोगाउनको लागि माथिबाट लग्ने भएको, चिप्लेर झन्डै लडिएन।
म त लड्नुहुन्छ भनेर सोचिसकेको थिएँ यार।
अब यहाँ जुत्ता पखाल्ने हो। काहीँ बाटोमा हिलो, काहीँ बाटोमा धुलै धुलो होइन, यताउता गर्दा गर्दै हामी चाहिँ यहीँ अन the way नै छौँ। र स्कुटी पछाडि, बाइक पछाडि, अनि हामी चाहिँ यहाँनिर छौँ। ल, यता चाहिँ बाटो राम्रै छ गाइज। हामी चाहिँ पानी पानी हिलो हिलो यताउता हुँदै हुँदै यहाँ अन the way नै छौँ। यहाँ बिसाएको एकछिन। ए, यहाँदेखिको भ्यू देखाइदिनु खोइ छोड त। यहाँदेखिको भ्यू यस्तो खतरा देखिरहेको छ यहाँ भ्यू है, कस्तो राम्रो भ्यू देखिरहेको छ। अनि हामी चाहिँ यहाँ एकछिन के अरे बिसाएको यहाँनिर छौँ है। अब चाहिँ हामी लाग्ने हो गाइज। हामी चाहिँ अन the way छौँ होइन। मेरो जुत्ता यहाँ हेर्नु है, गिजिक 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 पानीले क्या, यता देखाइदिएन यहाँ। यता स्कुटी र बाइकको बिजोग भइरहेको छ। मैले चाहिँ कटाएँ तर जुत्ता सबै भिजेर क्याचक क्याचक भयो, गाह्रो छ। हामी चाहिँ यहाँ अन the way छौँ है। यहाँ दुईजनाले चाहिँ जुत्ता खोलेर यहाँ खुट्टा पनि धुँदै हुनुहुन्छ।
मेरो चाहिँ पानी पसेर क्याचा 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 भएर जुत्ता पनि फोहोर भइरहेछ। अनि हामीले एउटै खोला पाँचचोटि काटिसक्यौँ होला है, एउटै खोला पाँचचोटि काटेर है। यहाँ छ बाइकहरू हाम्रो, स्कुटी बाइक। गाइज हामी चाहिँ अन the way नै छौँ। अनि काहीँ चाहिँ अफ रोड छ, काहीँ चाहिँ राम्रै छ। यहाँ चाहिँ एउटा खतरावाला अफ रोड थियो, पर डोजर लागिरहेको छ, यस्तो अफ रोड थियो। अफ रोड हुँदै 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 हामी यहाँ अन the way नै छौँ। गाइज हामी चाहिँ on the way to Phidim होइन। अनि त्यस पछाडि अघिदेखि भिडियो बनाउँछु भने कस्तो राम्रो राम्रो रोड गयो होइन, भिडियो बनाउनै बिर्सेछु, फोन गोजीमा थियो। अब अहिले मैले फोन निकालेँ, तर यहाँको रोड खासै राम्रो देखिरहेको छैन, तर पनि अहिले राम्रो रोड आउँछ नि देखाउँछ चाहिँ होइन। तर पनि ओभरअलमा बाटो राम्रै छ होइन, त्यो राम्रै भन्नुपर्छ। अघि पिचमा लगभग 10% अफ रोड थियो, अब यहाँको चाहिँ राम्रो देखिन्छ होला है। त्यो 80% बाटो राम्रै छ, पिच नै छ होइन, कन्डिसन चाहिँ ठिक नै छ, तर 10% चाहिँ अलिक अफ रोड नै छ। त्यस्तै हो, अब राम्रो ठाउँ पुग्नको लागि अलिकति अफ रोडहरू पनि झेल्नै पर्छ, राम्रै होस्। भिडियो कस्तो आइरहेको छ मैले देखेकै छुइनँ होइन, फोन चाहिँ अगाडि छ, ब्राइटनेस पनि केही देखेको छैन। I hope राम्रै देखिरहेको छ होला रोडहरू, यो सिनहरू होइन, राम्रै देखिरहेको होला। अनि हामी चाहिँ डाँडाकाँडाहरू दुईजना हाम्रो साथीहरू कहाँ पुगिसक्नुभयो दुईवटा बाइकमा, हामी चाहिँ यहाँ भिडियो गर्ने भएर ढिलो ढिलो भयो हल्का, केही छैन। अनि यो तम्मर खोला हामीलाई उहाँदेखि पछ्याएको, अझै खोला सकेकै छैन। मसँग माइक नै छैन क्या, अनि साउन्ड कस्तो कस्तो आइरहेको होला, हावाले हानिरहेको छ नि त ड्याङ, यत्रो ठुलो हावा आएर। कस्तो राम्रो रोड देखेको है, रोड चाहिँ राम्रो देखिरहेको छ गाइज, एकदम पिसफुल। ल गाइज अब चाहिँ हामी फाइनली यहाँ फिदिम आइपुगिसक्यौँ। अनि यहाँ बस्न लागेको यो होटल बाटिका इन। अनि दुईजना आएर यहाँ रुम खोजिसक्यौँ। अनि हाम्रो बाँकी चारजना साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। Look at the condition my shoes, मेरो जुत्ताको कन्डिसन यहाँ हिलोले धुलोले पानीले लुगा उस्तै, जुत्ताको लुगाको कन्डिसन यस्तो भएको छ, हालत यस्तो भएको छ, गएर कतिखेर चेन्ज गर्नु भइसक्यो। अनि जुत्ता हल्का पानीले पुस्नुपर्ने हुन्छ। भोक पनि लागिसक्यो, भेटारमा खाजा खाएर हिँडेको, यत्रो बेरसम्म केही खाएको छैन, झ्याउ भइसक्यो। अब एकछिन अब यहाँ बिसाउने ओर्ने होइन, अनि तपाईँहरूमा के के हुन्छ देखाउँछु है त। गाइज हाम्रो ब्यागको कन्डिसन हेर्नु, यहाँ यस्तो भएको छ, ब्याग यस्तो भएको छ, बाइकको हालत उस्तै, मान्छेको हालत उस्तै। आइपुग्नु भयो हाम्रो बाँकी मान्छेहरू, सबैको हालत उही छ, बाइक स्कुटीको हालत, मान्छेको हालत, भोक लागेर उस्तै भएको छ। के भन्ने, अब चाहिँ हामी ब्याग सकेको छ, तपाईँलाई माथि जान्छौँ रुममा होइन। गाइज अहिले चाहिँ 4 बजिसक्यो होइन, हामीले बिहानदेखि खाना पनि खाएको छैनौँ, यहीँ खाएको भनेको यति हो। अनि हाम्रो खासै पेट पनि भरेको छैन होइन, अब एकछिन बस्ने हो। के खाने?
Because this is too expensive. This is not friendly budget.
के अरे?
This is not friendly budget.
Okay, यसो हल्का खायौँ होइन, अलिअलि पेट चाहिँ हल्का पेट चाहिँ भर्यो होइन, जाने हो अब।
कस्तो देखेको छ मलाई नहान है फेरि।
ल गाइज आज चाहिँ हामी आएर यहाँ फिदिम बस्यौँ होइन, यहाँ सुन्तला खाँदैछु म होइन। मैले अघि यहाँ आएको देखाइसकेँ, यताउता घुम्यौँ ओऱ्यौँ, चटपटे पानी पनि खायौँ। अनि आई सबको बेडी परसम्म जम्मा चारवटा बेड छ, लाइनै राम्रो आएको छ हौ। त्यस पछाडि अब हामी उनो खेल्छौँ होइन, उनो पनि ल्याएको छौँ। अनि भोलि हामी उठेर खाजासाजा खाएर यहाँबाट फालेलुङ चारातिर जान्छौँ। त्यस पछाडि बाटोमा के के हुन्छ तपाईँहरूलाई म सबै कुराहरू भ्लगबाट देखाइहाल्छु है त। ल आजको लागि चाहिँ यति नै है त।